भ्रष्टाचारबाट आर्जित काङ्ग्रेसका दिवंगत नेता खुम्ब बहादुर खड्काको जफत गर्नुपर्ने जग्गा ऐन नै संशोधन गरेर जोगाइदिएका गृहमन्त्री रमेश लेखकले अझै पनि जफत रोक्न छामछुम गरिरहेका छन्। 5 महिनासम्म जग्गा जफतको फाइल मन्त्रालयमै अट्काइएकाले उनले कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमै दर्ता पठाइदिएका छन्। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले गत चैतमै खड्काको सानेपा स्थित 1.5 रोपनी जग्गा जफतको फाइल मन्त्रालयमा पठाएको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका खड्काको जग्गा जफत गर्न 2069मै सर्वोच्च अदालतको फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनका लागि विभागले सबै प्रक्रिया पूरा गरेर मन्त्रालयमा पठाएको थियो। मन्त्रीले चाहँदा एकै दिन निर्णय गर्न सक्ने गरी फाइल गृहमा पुगेको थियो, तर गृहमन्त्री लेखकले 5 महिनासम्म अध्ययनका नाममा फाइल अट्काएर राखेका थिए। अहिले छुट्टा छुट्टै फाइल पेश गर्न भन्दै फिर्ता पठाएका छन्। विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले फाइल फिर्ता भएको पुष्टि समेत गरेका छन्। विभागले खड्काको जग्गासँगै सेयर पनि जफतको प्रस्ताव पनि अगाडि बढाएको थियो। त्यसलाई छुट्टा छुट्टै फाइल पेश गर्न भनेर फिर्ता गरिदिएको छ। दुवै पक्षलाई फाइदा हुने गरी फैसला कार्यान्वयनमा मन्त्री लेखकले ढिलाइ गरिरहेको जनाइएको छ।